ग्राममै ढाडा टेकेर मुन्टो मेरो फर्काइदिइहालेँ।
ए, तपाईँलाई मार्नै खोजे?
मुन्टो फर्काइदिएपछि अनि मैले भने खान्न, म केही खुवाउँदैन, म कर लाउँदिनँ, भरे चाहिँ जसरी पनि खाउँ भनेर उसले मलाई धेरै कर लगायो। अनि मलाई यस्तो दिमागमा मलाई सोच आयो कि त आज मलाई केही हुँदैछ भन्ने मलाई पहिले सोच आइसकेको थियो। त्यसबाट अब के गर्ने त, उसले कर लगाइरह, ल ऊ ठिकै छ हुन्छ म खान्छु भने मैले। त्यसबाट उनले मलाई गोल्डन वाक लिएर आएर चाहिँ गिलासमा हालिदिन्। अनि हालेपछि मैले फेरि अनि अर्को दिमागमा सोच आयो, यो खाएपछि त मैले अब चुरोट पनि खानुपर्छ, जाउँ चुरोट लिएर आऊ भने। अनि चुरोट लिन जाने बेलामा चाहिँ मैले तातो पानी, अब माघको बेला थियो है, जाडो थियो, तातो पानीमा गोल्डन मिसाएर खानुपर्छ भनेर पानी तताउन लगाएको थिएँ। अनि मैले चाहिँ त्यो गोल्डन वाक चाहिँ फ्यालिदिएर मैले तातो पानीमा चाहिँ चियापत्ती हालेर खाएको सर।
ए।
अनि जब मैले तातो पानी र चियापत्ती खाएपछि सुत्ने बेला भएपछि चाहिँ अनि म लागे जस्तो गरेर सुतेँ। अनि उसले बोलायो मलाई, ए बुढो बुढो भनेर बोलायो। म चाहिँ अलिकति नबोले जस्तो गरेँ।
खाएको जस्तै गर्नुभयो।
भर्सकै लाग्यो भन्दा नि उसले चाहिँ।
यस्तै मोड्का।
अनि उसले चाहिँ भर्सकै लागेपछि चाहिँ भन्दा नि भनेपछि चाहिँ बुढो ल तपाईँ फर्किनु त म ढाड मिचिदिन्छु भने। ऊ आफैले मलाई पल्टायो, म उसको इसारामा पल्टेँ। पल्टेपछि ग्राममै ढाडा टेकेर मुन्टो मेरो फर्काइदिइहाल्यो।
ए, तपाईँलाई मार्नै खोजे?
मुन्टो फर्काइदिएपछि अनि मैले भने, मैले बत्ती मारेर भ्याएँ, मैले बत्ती मारेर भने तैँले मलाई किन यसो गरिस् भने तैँले मान्छे चिनिस्, अब तँ पनि मरिस् म नि मरेँ लागेस् भने भनिहाल्यो मलाई।
अनि चाहिँ मुत्ने।
नमस्कार दर्शकहरू, स्वागत छ नयाँशैली.कममा। म प्रेम पुनको तर्फबाट। आज म नुवाकोट जिल्लामा आइपुगेको छु दर्शकहरू। केही समय अगाडि मात्रै गोपी मिजार मिडियामा आउनुभएको थियो र आफ्नो प्रतिभाहरू राख्दै आफ्ना दुःखका केही वेदनाहरू पनि सुनाउनु भएको थियो। केही समय अगाडिको कुरा हो त्यो। तर अहिले गोपी मिजार जो नुवाकोटको हुनुहुन्छ, उहाँको हाइट 3 फिट 4 इन्च मात्रै छ र उहाँ अहिले 40 काट्नुभयो उहाँ उमेरले। र उहाँले आजभन्दा 8-10 वर्ष अगाडि बिहे गर्नुभएको थियो। बिहे भइसकेपछि उहाँहरूबाट एकजना बच्चा पनि छ। तर अहिले परिस्थिति यस्तो आएको छ कि उहाँको श्रीमती जसले सँगै मर्छु सँगै बाँच्छु भनेर जीवनमा चाहिँ एउटा कसम खाएर बिहे गरेकी श्रीमतीले अहिले छोडेर जानुभएको छ। र त्यो छोडेर जानुको कारण पनि निकै रहस्यमय र निकै नै दुःख लाग्दो छ दर्शकहरू। गोपी मिजारको जब एकजना बच्चा जन्मियो, तपाईँले फ्रेममा पनि देखिरहनु भएको छ, अहिले उनी 7 वर्षका भए। तर समय सँगसँगै समयक्रम बढ्दै जाँदा चाहिँ उहाँको गोपी मिजारको श्रीमती चाहिँ अरू परपुरुषसँग सल्किनुभयो। त्यसपछि एक दिन समयक्रमसँगै गोपी मिजारले आफ्नो श्रीमती अरू कसैसँग सल्किएको प्रमाण भेटाएपछि झन्डै झन्डै उहाँले रङ्गे हात पक्राउ गर्नुभयो र त्यो कुरा थाहा पाइसकेपछि भने उहाँहरू बिचमा खटपट सुरु भयो। दर्शकहरू, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न सायद, र हामी कसैले पनि कल्पना गर्न सक्दैनौँ कि आफूले अति नै माया गर्ने श्रीमती जसलाई सँगै जिउने सँगै मर्ने भनेर सात फेरा लगाएर बिहे गरिएको हुन्छ, तिनै श्रीमती आफ्नै अगाडि अरू परपुरुषसँग सम्बन्ध राख्छिन् भने त्यो कति पीडादायी हुन्छ भन्ने कुरा कि भोग्नेलाई थाहा छ दर्शकहरू, कि गोपी मिजार दाईलाई थाहा छ। र परपुरुषसँग सम्बन्ध राखिसकेपछि गोपी दाईले त्यो अडियो कल पनि मोबाइलमा रेकर्ड गर्नुभएको छ, जो हामी तपाईँलाई यहाँ सुनाउन सक्दैनौँ, किनकि त्यो यति अश्लील छ कि त्यो हामी यहाँ सुनाउँदा पनि हामी आफैलाई त्यो लाजमर्दो अवस्था छ दर्शकहरू। परपुरुषसँग श्रीमान हुँदाहुँदै सम्बन्ध राख्ने आफ्नो श्रीमतीलाई उहाँले धेरै पटक सजग पनि गराउनु भयो, तर उहाँले मान्नु भएन। सायद उहाँ अलिकति हाइट उहाँको कम छ, 3 फिट 4 इन्च छ, उहाँको शारीरिक अशक्तताको कारणले गर्दा पनि उहाँले छोडेर गएको हुनुपर्छ। पछि के कारणले चाहिँ अहिले उहाँले छोडेर जानुभयो त? उहाँहरू बिचमा के मिसअन्डरस्ट्यान्डिङ भयो अथवा के भयो त्यो विषयमा हामी कुराकानी गर्छौँ। दर्शकहरू, गोपी दाईको अहिले 7 वर्षको छोरा पनि छन्। यति सानो बाबुलाई छोडेर एकजना आमा परपुरुषसँग अहिले झन्डै 2 महिना भएको छ उनी छोडेर गएकी छिन् र आज म कुराकानी गर्छु। अब बाँकी चाहिँ म अन्तर्वार्ताबाट सुरु गर्न चाहन्छु। दाई नमस्कार हजुरलाई।
नमस्कार।
बाबु नमस्ते।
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 नमस्कार।
हात जोडेर।
हजुरको नाम के बाबु?
गोबा रोका।
गौरव रोका हो। ओके, अब म तपाईँहरू दुवैजनासँग चाहिँ कुराकानी गर्छु होइन। तपाईँ कुनै समय मिडियामा आउनुभयो होइन, मिडियामा आउनुभयो, कविताहरू सुनाउनु भयो, गीतहरू पनि गाउनुभयो, अनि त्यसपछि आफ्ना समस्याहरू पनि राख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ एक्कासी तपाईँलाई एउटा यस्तो समस्या आइलाग्यो कि सँगै जिउँछु सँगै मर्छु भनेर कसम खाएकी श्रीमतीले तपाईँलाई छोडेर जानुभयो होइन, के कारण थियो त्यो चाहिँ?
हजुर। कारण चाहिँ के थियो भनेदेखि चाहिँ अब सुरुमा हामीले ल्याउने बेला त मलाई उनले भनेको थिइन्, मलाई उनले भनेको थिइन् बुढा,
बाबु नबोल त, पख त्यो नबोल, त्यत्तिकै राख त, यति बस है ल, पख्नु पर्नु, अब भन्नु, सुरुबाट भन्नु। बाबुले यहाँ माइक के के गरायो?
श्रीमतीले भनेको थिइन् मैले पहिला पनि बिहा भएको हो, श्रीमतीले भन्नुभयो मेरो पहिला पनि बिहा भएको हो, मेरो श्रीमानले चाहिँ अर्को केटीहरू लिइरहनु भएर अनि मैले छोडेर हिँड्न पऱ्यो, अब तपाईँले पनि त्यही गर्नुहुन्छ है भन्दाखेरिमा चाहिँ अझ मैले उनलाई भनेको थिएँ, श्रीमती तिमीले अहिले म कस्तो थिएँ तिमीले देखेको थिएनौ, तिमी कस्तो थियौ मैले देखेको थिइनँ, अब जे भयो भयो, अब तिमीले म नयाँ जिन्दगी सुरुवात गर्ने हो, अब म मेरो ठाउँमा आएपछि तिमी राम्रो सजग बन, किनकि मैले त तिमी बाहेक अरू पर स्त्रीसँग हेर्नु भनेको मेरो आफ्नै आमासँगै सुतेको बराबर हुनेछ, तर म तिमी बाहेक म अरू कसलाई हेर्दिनँ भनेर मैले उसँग बाचा खाएको थिएँ। अनि त्यही बाचाले चाहिँ आज उसले फाइदा लुटिन्, किनकि अनि पछि अब हाम्रो 8 वर्ष बिहे भइसकेको थियो, छोरा जन्मेको थियो, छोरा जन्मे पनि राम्रो भइरहेको थियो, तर हामीलाई समस्या त समस्या नै भइरहेको थियो। अनि मैले जुन मसँग लागेको ऋण हुँदाखेरिमा पत्रिकामा नाम छापिनु भएपछि मैले अरू मिडियामा शिशिर भण्डारी लगायत अरू मिडियामा गएर मैले सहयोगहरू जुटाउँदै ऋणहरू तिर्दै गरिरहेको थिएँ। धेरै 2-3 लाख रुपियाँ थियो, शिशिर भण्डारी मार्फत 1,51,000 रुपियाँ उठ्दै थियो। अनि श्रीमती जब म यसरी अब मिडिया मार्फत हिँड्न थालेपछि म कोठामा छोड्ने भएँ। कोठा छोडेर हिँड्ने भएपछि श्रीमती चाहिँ अरूसँग लागेको हुने रहेछ, लाग्न थालेछिन्। लाग्दा लाग्दै उनको आनी बानी मात्रै मलाई थाहा थियो, तर मैले व्यक्ति चिन्न सकेको थिएन। अनि जब मैले शिशिर भण्डारीले आएर दोस्रो भिडियो लिएर जानुभयो, जम्मै पानी पानी भएको ठाउँ थियो, छाप्रोमा बसेको थिएँ म, छाप्रोको त्यस्तो छाप्रोमा बसेर पनि मैले 3000 तिरेर बसिरहेको थिएँ। अनि मैले भएन अब ओत लाइन ठाउँमै खोज्न पऱ्यो भने मैले खोज्दाखेरिमा अनि अहिले लिएको कोठा तिर्सेर लिएको कोठामा चाहिँ अलिकता कतै नि अलिकता एकान्त ठाउँ थियो। एकान्त ठाउँ यस्तै एकान्त ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ कोठामा ल्याउने मौका पारेछ। अनि म पसलमा काम गर्न थालेपछि उसले दिउँसोमा कोठा बाबु स्कुल गएपछि कोठामा ल्याउने छ गर्दा गर्दै मेरो आँखाले दुई तिनचोटि देखेपछि अनि त्यहाँबाट चाहिँ भएन अब मैले केही न केही योजना गर्नुपर्छ भन्ने सोचेँ।
के देख्नुभयो त्यो तपाईँले चाहिँ के देख्नुभयो त्यो भन्नु न पहिला।
तर जुन मेरो घरबाट कोठाबाट व्यक्ति निस्क्यो नि त, निस्केपछि मैले श्रीमतीले भने यो व्यक्ति किन आएको थियो भन्दामा चाहिँ मलाई पैसा भनेको थियो, यसलाई ऋण सम्बन्धी त्यही तिर्न आएको भन्यो। अनि होला भन्ठाने। अनि अर्कोचोटि पनि फेरि खाना खाने बेलामा आयो, खाना खाएर निस्किन लाथेँ हात पुछेर ठ्याक्कै हेरेँ आज दैलाबाट। अनि मेरो श्रीमतीले अझ ओ ढाकेर भन्यो, ए मेरो श्रीमान चाहिँ टिभी हेर्न आउनु भएको थियो त्यही भएर जान भएको हो भन्यो। उसले सोधे पनि थिएन फेरि, तर मेरो श्रीमतीले ढाकछोप गरेर त्यसो गरिन्। अनि भएन अब केही न केही चक्कर छ भनेपछि अनि मैले श्रीमती मोबाइललाई चाहिँ 4 घन्टा दिउँसोभरि फुल मैले रेकर्ड राखिदिएँ। 4 घन्टा 57 मिनटको रेकर्ड भएछ। अब रेकर्ड भइसकेपछि अब मैले भिडियो पनि फेला पार्नुपर्छ भनेर मैले भिडियो बनाउने योजना गर्छु भन्दै थिएँ, तर मैले उसले त्यो रेकर्ड सुनेपछि अब यसले भिडियो पनि बनाउनु जानिहाल्छ भनेपछि चाहिँ अनि त्यहाँबाट हाम्रो झगडा सुरु हुन थाल्यो। अनि
के थियो अनि त्यो कल रेकर्डमा तपाईँले 4 घन्टा जति कल रेकर्ड गर्नुभयो, त्यसमा चाहिँ के थियो खास?
त्यसमा चाहिँ खास के थियो भने चाहिँ अब एक त घरमा कोठामा टिभी हेरेको आवाज पनि आयो, अनि बाबुले स्कुलबाट छुटेर आएपछि गेम खेलेको पनि आवाज पनि थियो, र अनि उनीहरूले दुईजनाले गरेको अनैतिकको आवाज पनि पुरा थियो त्यहाँ।
ए
अनि त्यो अनैतिकको भिडियो के अरे अडियो सुन्ने बित्तिकै अनि उसले चाहिँ मलाई पहिला उसले छोरालाई कुटेछ किन मोबाइल बिगाएर भनेर, अनि त्यहाँबाट चाहिँ पछि अनि उसले छोरालाई कुटेपछि छोराले मलाई बाबा मलाई मम्मीले कुट्यो भने किन कुट्यो भने मोबाइल यसले के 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 रेकर्ड गरेछ भन्यो। अनि मैले भनेँ कि अब त्यो रेकर्ड मैले गरेँ छोरालाई किन कुट्यो भने तैँले किन रेकर्ड गरेँ, मेरो बेइज्जत गर्न खोजिस् भन्दाखेरिमा बेइज्जत गर्न खोजेन, मैले तिमीलाई सजग बनाउन खोजेँ, अब सुध्र, म तिमीलाई अब सुधार्न चाहन्छु, के छ तिम्रो विचार भन्दाखेरिमा तँलाई मैले नुहाइदिएको छु, तेल लगाइदिएको छु, तँलाई मैले डोर्याएर हिँडेको छु, बिरामी भएलाई उपचार गरिदिएको छु, बोकेर हिँडिदिएको छु, तैँले मलाई अब के गर्न सक्छ र तेरो आमा बाउ सबैले आफ्नो आफ्नो तँलाई त्यागेको हुन्, मैले पनि तँलाई राम्रो गरेको छु भन्दै थियो। हेर सुध्रिने सुध्र, मैले एक दिन कानले र आँखालाई देख्यो भने चाहिँ फेरि नराम्रो हुन्छ नि भन्दै थिएँ। तर उनले भनिन् कि मैले नाटो खेलाएको र पाठो फ्यालेको देखेको छस् भन्दै थिइन्। तर मैले भने कि देखेको त छैन, तर कुनै दिन मैले देखेँ भनेदेखि चाहिँ सुकेको चुरा बरु जोडेला, तर मेरो मन जोडिँदैन, म अपाङ्गै भए पनि मेरो मन भाँचेपछि मेरो जोडिँदैन भन्दै थिएँ। नभन्दै मैले माघको के अरे पुसको 17 गते रेकर्ड गरेपछि माघको 4 गते हाम्रो त्यो सुनाइ भयो। उसले सुनेपछि अनि त्यहाँ झगडा हुन थाल्यो, हुँदा हुँदै फेरि फागुन के अरे माघकै 17 गतेबाट चाहिँ नि हाम्रो विषय भयो हाम्रो।
ए, अनि कतिपटक चाहिँ तपाईँले भेट्नुभयो त्यो मान्छेलाई?
त्यो मान्छेलाई दुईचोटि देखेँ, तर पछि श्रीमतीले मैले छोरो लिएर हिँडेपछि ए बुढा म छोरो बिना बाँच्न सक्दिनँ, बरु म सबै कुरा पोल खोलिदिन्छु भनिदिन्छु, बरु कल रेकर्डमा ए फोनमा भन्छु, बरु म आउनु न तपाईँ यहीँ आउनु भन्दै ल मलाई कल रेकर्डमा सबै भन् अनि म छोरो ल्याउँछु भनेपछि अनि उसले मलाई भन्यो लामो समय चिनजान भए पनि हो, 8-9 चोटि मसँग सम्पर्क भएको पनि हो भनेर भनिन्। भनेपछि तिमी के कारणले चाहिँ त्योसँग फस्यौ त? मैले पनि कुनै परस्त्रीलाई फसाएँ भने त फकाएँ भने त केही न केही प्रब्लम देखाएको हुन्छु मैले, होइन र भन्दाखेरिमा उसले मलाई भन्यो सुनको झुम्का बनाइदिन्छु भनेर फसायो भन्ने कुरा चाहिँ उसले मलाई कल रेकर्डमा गरेको छ।
ए, अनि त्यही एकजना मान्छेसँग मात्रै अवैध सम्बन्ध रहेछ कि अरूसँग पनि रहेछ?
होइन, उनले त्यही मान्छेलाई समातेर जान्छु भन्दा भन्दै पनि मसँग चाहिँ भन्थिन् तैँले अब मलाई जिन्दगी गर्ने भएन, मेरो जसले जिन्दगी बिगाएर म त्योसँग जान्छु भने। अनि मैले भनेको अझ तिमीलाई एकजनाले मात्रै होइन, तिमीलाई दुई तिनजनाले गरेको छ, यदि तिमीले त्यो मान्छेले मात्रै हो भने ल तिमीले त्यो मान्छे समातेर जाऊ नि त भन्दाखेरिमा चाहिँ उनी जान सकेनन्। त्यही जान नसकेको कारणले गर्दाखेरिमा चाहिँ उनलाई त्यो मात्रै होइन दुई तिनजनाले नै उनलाई
ए, अनि त्यो जो तपाईँको श्रीमतीसँग त्यस्तो अवैध सम्बन्ध राख्नेहरू गाउँकै थिए कि बाहिरका थिए?
बिहार गरेको
नाम चाहिँ नभन्नुहोस् होइन, गाउँकै थिए कि चिनजानको थिए कि अपरिचित थिए?
होइन। तपाईँ त्यो व्यक्ति भनौँ न, त्यो म जुन आश्वासन देखाएको मान्छे चाहिँ बाहिरकै हो, तर त्यही बाहिरको मान्छेले त्यो उसले आश्वासन गरेर जाने बेलामा अर्को व्यक्तिले देखेछ, अनि त्यो व्यक्ति चाहिँ सोझै फसेछ फेरि, त्यही एरियाकै हो।
ए, बाहिरको। ए, भनेपछि तपाईँ हुँदाहुँदै पनि तपाईँको श्रीमतीले 3-4 जना अरू परपुरुषसँग चाहिँ सम्बन्ध राखेको कुरा तपाईँलाई थाहा भयो होइन?
हजुर हजुर। पहिला एकजना ठेकेदार थियो, त्यो ठेकेदार चाहिँ गइहाल्यो, घरको ठेकेदार लिएर आउँथ्यो, त्यो चाहिँ तराईतिरकै थियो। तर त्यो तराईतिरको चाहिँ गइसकेपछि अनि त्यहाँ उसलाई बानी परेछ, अनि उसलाई चाहिँ हल्का पल्का तपाईँको हिस्टेरिया पनि भएको थियो, मैले उपचार गरिरहेको थिएँ।
ए,
अनि डक्टरले पनि मलाई सल्लाह दिइरहेको थियो, तपाईँ श्रीमतीले चाहिँ 3 बाट 4 भन्ने बित्तिकै उसले दिउँसो मध्यमा पनि उसले हिँड्दा हिँड्दै पनि उसले परपुरुष समाउनु पुग्छ भन्ने कुरो डक्टरले सल्लाह दिएको थियो मलाई।
ए,
नभन्दा जसो डक्टरले भनेको कुरा जसो भने उसै हुन पुग्यो।
ए, अनि त्यसपछि चाहिँ अहिले तपाईँहरूको सम्बन्ध छुटेको चाहिँ धेरै भयो होइन? उहाँको चाहिँ अर्को बिहे भयो कि के छ अहिले उहाँको?
अहिले नुवाकोटकै सामरी भन्नेसँग चाहिँ म सामरीमा चाहिँ मगरको भर्खरको 17-18 वर्ष केटासँग चाहिँ बिहा गरेकी छिन्।
ए, तपाईँको श्रीमती चाहिँ, ए, तपाईँको श्रीमती चाहिँ कति वर्षको हुनुहुन्छ?
मेरै आँखाले देखिसक्यो। मेरो श्रीमती मेरै उमेरकै छन्।
तपाईँकै उमेरको?
हजुर
ए, अनि तपाईँहरूको त कसरी भागेर बिहे भएको थियो कि मागेर बिहे भएको थियो, कसरी भएको थियो भन्नु त?
हजुर। भागेर भन्दा पनि एकजना घरकै मिस्त्री काम गर्ने दाइले चाहिँ उहाँलाई बाटोमा भेटेर गफ गरेर ल्याउनु भएछ। अनि उसले बिहे गर्न चाहेको छु भने भएर खास त्यही दाइसँग बिहे गर्न खोजेको छ। अनि उसलाई उहाँले चाहिँ मेरो छोरा छ, श्रीमती छ, बरु म कुनै केटा खोजिदिन्छु भनेपछि उहाँले लिएर आउनु भएछ। लिएर आएर मलाई यतिखेर कल गर्नुभयो, म भोलिपल्ट आएर अनि लिएर गएँ।
दर्शकहरू, तपाईँले गोपी दाईको पीडा सुनिहाल्नुभयो। जब उहाँले आफ्नो श्रीमती अरू 2-3 जना पुरुषसँग चाहिँ आफू हुँदाहुँदै सम्बन्ध राखेको कुरा थाहा पाउनुभयो, त्यसपछि गोपी दाईलाई चाहिँ छाँगाबाट खसे जस्तै अनुभव भयो, किनकि आफूले बिहे गरेको श्रीमतीले आफूलाई धोका दिँदा साँच्चीकै अहिले एकदमै पीडामा हुनुहुन्छ दाई। अब म गोपी दाईको छोरासँग चाहिँ कुराकानी गर्न चाहन्छु। बाबुको नाम के भनेको थियो अरे बाबुले?
गौरव रोका।
गौरव रोका होइन? अनि मम्मी चाहिँ कहाँ जानु भएको छ अहिले?
थाहा छैन।
थाहा छैन? मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
किन लाग्दैन बाबु? भन त, भन भन।
थाहा छैन।
मम्मीको माया किन लाग्दैन? मम्मीको त माया लाग्छ नि होइन र?
लाग्दैन।
हो र? किन मम्मीले धेरै पिट्नुहुन्थ्यो? मम्मीले धेरै पिट्नुहुन्थ्यो हो?
जे देख्यो त्यही भन न तिमीले।
भन त,
तिमीले मम्मीलाई माया नगर्नु कारण के भन्नु जाऊ न उहाँलाई।
भन त ल।
के गर्थ्यो मम्मीले?
रोसी खान्थ्यो अनि
अँ,
अनि चाहिँ ओछ्यानमा मुत्ने रोसापछि।
के भने?
हो, रक्सी एकदम खाने, एक मानाको 120 रुपियाँ पर्थ्यो, ऊ रक्सी खाने अनि ओछ्यानमा मुत्ने, अनि त्यहाँबाट चाहिँ बोला भने बेहोसै जस्तो हुन्थ्यो।
अँ, ए ए
अनि मैले उसलाई धेरै सम्झाएँ, रक्सी नखाऊ, म रक्सी चुरोट केही खान्न, तिमी पनि नखाऊ, छोरो भविष्यको बनाउनुपर्छ भन्थेँ। तर उनले अझ छोरालाई दुई तिनचोटि रक्सी पनि खुवाइन्, खुवाएको रहेछन्।
ए, छोरालाई नि रक्सी खुवाएँ।
अनि मैले अझ बाबुलाई भने, छोरो हामी त छोरा मान्छे हो, खानुहुन्न भनेपछि उसले ए यो त हामी मान्छेले मात्रै खाने रहेछ भन्ने सोचेपछि खान छोड्यो उसले।
ए, बुझ्ने रहेछ नि त होइन छोरा चाहिँ।
अनि मैले पनि उनलाई माफी त दिइसकेको थिएँ, मैले तिमीले माफी दिन्छु, म अन्त लगाएर राख्छु होला भन्ने सोचेको थिएँ। तर उनले मलाई जुन गोल्डन वाक खाँदैन अब बेलुका चाहिँ मारेर भोलिपल्ट चाहिँ झोक्रा हालेर फाल्ने योजना बनाएर छन्। त्यो भएपछि मलाई बिहानभरिबाट फकाउनु थाल्यो उसले मलाई, बुढा आज गोल्डन वाक खाउँ, म भरे तपाईँलाई धेरै माया गर्छु, सदाको भन्दा धेरै माया गर्छु म तपाईँलाई, भरे बरु भोलिपल्ट बरु अब के अरे आउँदिनँ भने चाहिँ बरु खान्न, म के खुवाउँदैन, म कर लाउँदिनँ, भरे चाहिँ जसरी पनि खाउँ भनेर उसले मलाई धेरै कर लगायो।
रक्सी खाऊ भनेर।
अनि मलाई यस्तो दिमागमा मलाई सोच आयो कि त आज मलाई केही हुँदैछ भन्ने मलाई पहिले सोच आइसकेको थियो। त्यसबाट अब के गर्नु त, उसले कर लगाइरह, ल ऊ ठिकै छ हुन्छ म खान्छु भने मैले। त्यसबाट उनले मलाई गोल्डन वाक लिएर आएर चाहिँ गिलासमा हालिदिन्। अनि हालेपछि मैले फेरि अनि अर्को दिमागमा सोच आयो, यो खाएपछि त मैले अब चुरोट पनि खानुपर्छ, जाउँ चुरोट लिएर आऊ भने। अनि चुरोट लिन जाने बेलामा चाहिँ मैले तातो पानी, अब माघको बेला थियो है, जाडो थियो, तातो पानीमा गोल्डन मिसाएर खानुपर्छ भनेर पानी तताउन लगाएको थिएँ। अनि मैले चाहिँ त्यो गोल्डन वाक चाहिँ फ्यालिदिएर मैले तातो पानीमा चाहिँ चियापत्ती हालेर खाएको सर।
ए,
अनि जब मैले तातो पानी चियापत्ती खाएपछि सुत्ने बेला भएपछि चाहिँ अनि म लागे जस्तो गरेर सुतेँ। अनि उसले बोलायो मलाई, ए बुढो बुढो भनेर बोलायो। म चाहिँ अलिकति नबोले जस्तो गरेँ, अब भर्सकै लाग्यो भन्दा नि उसले चाहिँ,
खाएको जस्तै गर्नुभयो।
यस्तै मड्काए।
अनि उसले चाहिँ भर्सकै लागेपछि चाहिँ भन्दा नि, अनि भनेपछि चाहिँ बुढो ल तपाईँ फर्किनु त म ढाड मिचिदिन्छु भने। ऊ आफैले मलाई पल्टायो, म उसको इसारामा पल्टेँ। पल्टेपछि ग्राममै ढाडा टेकेर मुन्टो मेरो फर्काइदिइहालेँ।
ए, तपाईँलाई मार्नै खोजे?
मुन्टो फर्काइदिएपछि अनि मैले भने, मैले बत्ती मारेर भ्याएँ, मैले बत्ती मारेर भने तैँले मलाई किन यसो गरिस् भने, तैँले मान्छे चिनिस्, अब तँ पनि मरिस् म नि मरेँ लागेस् भने भनिहालेँ मलाई। भनेपछि हाम्रो 20 मिनट भिडन्त भयो, कहिले खाटो मुनि म, कहिले खाटोमाथि ऊ, कहिले खाटोमाथि म, कहिले खाटो मुनि ऊ हुन थाल्यो। भएपछि मैले अनारी अनारीमा हान्दै चुल्ठा समातेपछि त फुत्किने, म फुत्किने क्या, मैले के भने ऊ त रक्सी खाएर उसलाई आधी बेर्सो भइसकेको थियो, तर गोल्डन हात म भुत्तुकै भइसकेको थिएँ, तर मैले खाइनँ। अनि पछि ओछ्यानभरि मुत भएपछि मुत फ्याल भनेर मैले मुत फ्याल्नलाई ढोका खोलिदिएँ। अनि त्यतिखेर मैले बत्ती बाल्ने बेला भित्र गएर बाहिर एउटै स्विचमा बल्थ्यो बत्ती, त्यो बत्ती बल्ने बित्तिकै त्यो मान्छे चाहिँ बाहिर आएर बसिरहेको रहेछ, मारेपछि फ्याल्नु भनेर।
ए, त्यही अवैध सम्बन्ध राख्ने मान्छे।
अनि उसले हजुर, तर मैले उसले त्यो रक्सी खुवाएर खुवाउनलाई फकाउँदाखेरि मैले हात हतियार त जम्मै लुकाउनु भ्याइसकेको थिएँ, मैले मासु काट्ने दाउ, खुर्पा, कुटो सबै लुकाउनु भ्याइसकेको थिएँ मैले, मलाई थाहा थियो।
हँस्या पनि त।
अनि त्यसबाट त्यो मान्छे भागेपछि अनि त्यहाँबाट रातभरि मैले ढोका खोलिनँ, छोरो म सुतेँ। ऊ चाहिँ अर्कै एउटा दमिनीसँग घरमा गएर सुत्यो। भोलिपल्ट अनि त्यहाँबाट म छोरो लिएर हिँडेँ,
ए, त्यसपछि तपाईँहरूको बिछोड भयो होइन?
अनि सम्बन्ध भएन हाम्रो। अनि
अनि तपाईँलाई मार्न खोजेको कारण चाहिँ के रहेछ त खास चाहिँ?
मार्न खोजेको कारण चाहिँ के रहेछ भने चाहिँ, एक त मैले 26 वर्ष भयो घर छोडेर हिँडेको, मेरो बाउ आमा दाजुभाइ दिदी बहिनी कसले पनि मलाई वास्ता गर्ने थिएनन्। अनि मात्र मैले श्रीमती सबै मेरो भनेर मैले बसेको थिएँ। अनि मेरो आफन्त केही गरी नाता पनि गयो भने पनि आफन्त गयो जाने बित्तिकै उसले चाहिँ रिस गर्थ्यो, पकाएर खानिदिनु पर्ला या त भनौँ न बिठो दिनु पर्ला भन्ने सोचले उसले मलाई आफ्नो आफन्त आएको चाहिँ पटक्कै मन पराउँथेन र मेरो आफन्तहरू पनि जाने थिएनन्, मेरो आमा पनि जानुभएको थिएन त्यतिखेर। अनि त्यसबाट चाहिँ उनले सबै मबाट टाढा बनाएपछि मलाई मात्र एक्लो मुट्ठीमा बनाइसकेको थियो नि त। अनि मारेपछि अब उसले मारेर फ्यालेपछि मेरो बुढो हराएन रुन्थ्यो होला, अनि अब छोरोलाई लिएर अनि ऊ आफ्नो त्यहाँ रङ्गशाला गर्थ्यो होला। मलाई त धोक्रा हालेर फ्यालेपछि 25 किलोको मान्छे 25 किलोकै बोरामा अटिहाल्छु म। अनि फ्यालेपछि त्यहाँबाट खोज्ने मेरो आफन्त खोज्न जान्थेनन्, मेरो बुढो भागे मात्रै भन्थ्यो होला। अनि म सरेर कुहिएर गइसक्थेँ, बाहिर मतलब हुन्थेन। तर मलाई मेरो दिन आइपुगेको रहन्छ त्यतिखेर, मलाई पनि भित्रभित्र मलाई आत्माले चाहिँ तर आज यो घडी हुँदैछ, तैँले बच्नुपर्छ भनेर मलाई योजना आयो र म त्यसरी बच्न सफल भएँ सर। नत्र मैले उसलाई माफी दिएर मैले यही ठाउँमा लिएर आएर मैले उसलाई नयाँ जीवन दिन सक्थेँ। तर अझै पनि मलाई बिहा गर्नु मन छ। हो, मेरो शरीरको अवस्था त यो छ, तर पनि छोरोको भविष्यमा भोलि मैले बनाउनु परेको छ,
आफूलाई सहारा चाहियो नि त।
आफूलाई सहारा चाहियो। भोलि अब आमाले अहिले हल्का पल्का म छोरो यस्तो भएर भनेर आउनु भएको छ, तर दाइ बासा बस्नुहुन्थ्यो। उहाँले मेरो हल्का माथिको लुगा त मैले अन्डर प्यान्ट र कस्टम त मैले धुन दिनु भएन नि आमालाई। भोलि दिन मेरो नछुने ठाउँमा त मलाई दुख लाग्यो, म के मैले आमालाई फेरि मालिस गरिदिएँ भनेर भन्नु र त्यो हुँदैन। त्यही भएर छोरोलाई डोर्याएर स्कुल लैजाने र मैले गरेको कामलाई कदर गरेर भोलि मैले गीतहरू बनाएको छु, गीतहरू रेकर्ड गर्न जानु छ, मैले कविता गीतहरू बनाउँछु।
ओके, अब त्यसको विषयमा कुरा गरौँला। अब जस्तो बाबुले चाहिँ सबै कुरा भन्नु पर्यो कि के थियो भनेर है। अनि घरमा चाहिँ अरू मान्छेहरू पनि आउँथ्यो बाबु?
म आएर चाहिँ आउँदैन, म नआएर चाहिँ आउँछ।
ए, तिमी नभए बेला आउँथ्यो? अनि के गर्थ्यो आएर चाहिँ
थाहा छैन।
थाहा छैन? ए, अनि मम्मीको माया नलाग्नुको कारण चाहिँ भनेन त अनि बाबुले?
हाल रोजी आएर मुत्थ्यो त्यो
रक्सी खाएर ओछ्यानमा पिसाब फेर्थ्यो मम्मीले? अनि तिमीले के भन्थ्यौ त?
म सुतिरहेको थियो बेला।
होइन, उसले त रक्सी आएको चाहिँ मलाई भन्न खोज्थ्यो, तर उसलाई चक्लेट दिएर भनौँ न केही दिएर नभन्नु भनेर भन्थ्यो। अनि मेरो श्रीमती चाहिँ कहिले अब दुध किन्न जान्थ्यो बिहान 6 बजे, बेलुका 6 बजे, बेलुका 6 बजे भने 8 बजीसम्म पनि आउँथेन ऊ।
त्यति बेला चाहिँ खालि रक्सी खान्छ।
ए, बेलुका चाहिँ रक्सी खाएर आउँथ्यो? अनि
दुध किन्न जाने भनेर रक्सी खान्छ पहिला, अनि दुध किन्छ।
ए, अनि बाबा नभए बेला अरू मान्छेहरू पनि ल्याउँथ्यो हो?
म आएर चाहिँ ल्याउँदैन, बाबा चाहिँ खालि पसलमा आए काम गरिरहन्छन्।
अँ,
म चाहिँ खालि घर बसेर पढिरहन्थेँ खालि।
पढिरहन्थ्यो। कतिमा पढ्छ बाबुले?
एलकेजी।
एलकेजीमा। के बन्न मन छ भविष्यमा ठुलो भएर?
पुलिस।
पुलिस बन्न मन छ? पुलिस भएर के गर्ने त?
चोरहरू समात्ने।
चोरहरू समात्ने, बेइमानहरूलाई तह लाउने होइन है? ल, पुलिस बन्नुपर्छ। दर्शकहरू, निकै नै पीडादायी यो दाईको जीवन कथा छ कि जो तपाईँले सुन्नुभयो र यति सबै भइसक्दा अब दाईको चाहना चाहिँ के छ त यो विषयमा चाहिँ अब म बुझ्छु। अब तपाईँको चाहना चाहिँ के छ त? अब तपाईँलाई श्रीमतीले छोडेर जानुभयो, फेरि त्यही श्रीमती आओस् भन्ने चाहनुहुन्छ कि होइन अब मलाई त्यो चाहिँदैन भन्ने तपाईँको चाहना छ कि के छ तपाईँको चाहना चाहिँ?
होइन हजुर, मैले श्रीमतीलाई मसँग आओस् भन्ने चाहना भइदिए त मैले उसलाई म तिमीलाई बदलाव गराउन चाहन्छु, तिमीले अब यो काम छोड, म तिमीलाई अन्त लान्छु भन्दाखेरि उसले चाहिँ हुन्छ भनेर उसले मसँग सहमत हुनपर्छ। तर उसले मलाई त्यो कुरामा उसले सहमत नभइकन बेलुका मार्ने योजना गरिसकेपछि अब मलाई चाहिँ जुनसुकै बेलामा पनि उसले मलाई निन्द्रा भनेको कालो हो होइन। अब आज पनि मलाई मार्छ भने डर लाग्थ्यो, भोलि पनि मार्छ भने डर लाग्थ्यो, म रातभरि सुत्ने थिइनँ। मेरो मोबाइल साथी भइसकेको थियो। अनि म बिहानी पखमा उज्यालो बेलामा चाहिँ मान्छे हिँड्ने बेलामा चाहिँ म सुत्थेँ, नत्र रातभरि मलाई निन्द्रै लाग्थेन।
ए,
कतै बढी उसले मलाई एट्याक गरेर मार्छ भन्ने डर लाग्थ्यो। त्यही भएर मैले श्रीमतीलाई त्यस्तो श्रीमती म चाहन्न म, किनभने आमा बाउबाट अलग हुने भनेको श्रीमती भएर त हो नि होइन र।
नरुन्थ्यो नरुन्थ्यो।
त्यही श्रीमती नै अब गतिलो भएपछि नभएपछि त
किनभने पहिला पहिला पनि तपाईँले सुध्रिने मौका त दिनुभएको रहेछ नि त।
मैले चारचोटि उसले माफी दिइसकेँ, मैले पटक्कै भइसकेको हो नि त। तर यसले जति गरे पनि माफी दिइहाल्छ, यो अपाङ्ग छ भनेर उसले मसँग आएर डाक्यो। तर मेरो मान्छेको मन हो है, किनकि अपाङ्ग भन्दैमा मेरो दिमाग त गुमेको छैन। अझ मलाई थाहा छ उसले के भनेको थियो, मेरो बुढो बौला छ, म मानिसहरूसँग लान्छु भनेर भनेको थियो। अनि मैले भने उसलाई तैँले कसरी लान्छस्, म जान्न भनेर, तँलाई म डिकीमा हालेर लान्छु भनेको थियो उसले। ठिकै छ, लैसकेपछि मलाई डक्टर सोध्छ नि त तपाईँलाई के के हुन्छ भनेर। पहिले सुरुमा तेरो अडियो रेकर्ड सुनाउँछु अनि मात्रै औषधि लान्छु भन्दै त्यहाँबाट मलाई लान्छु भन्नु उसले।
ए, ओके। अब जस्तो तपाईँलाई तपाईँको श्रीमतीले तपाईँको अशक्त भएर होइन, मलाई जहाँसम्म लाग्छ तपाईँले अशक्त भएरै तपाईँलाई छोडेर गएको हुनुपर्छ।
हजुर,
अनि अरू चाहिँ तपाईँलाई के समस्या छ? किनभने पहिला पनि तपाईँ मिडियामा आएर मलाई चाहिँ आर्थिक रूपमा धेरै समस्या छ भन्ने कुरा गर्नुभएको थियो होइन, कति ऋण छ पनि भन्नुभएको थियो, त्यो ऋण तिरिसक्नुभयो कि भएन? अनि एउटा छाप्रो छ त्यसमा पनि ऊ त्यहाँ त्यसबाट पनि उठ भन्दैछन् भन्दै हुनुहुन्थ्यो। के छ अहिले तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो छ?
मेरो समस्या त त्यही नै हो। मैले त्यो छाप्रो बाटो आएर छाप्रो पनि भत्किसक्यो र मैले अन्त्य कोठा लिएर बसेको थिएँ, त्यही कोठाको अन्धकार कोठा लिए भएर नै त्यस्तो मौका परेर यस्तो भयो। अनि मैले ऋण तिरिसकेको थिएँ, अहिले 80,000 जति बाँकी थियो। फेरि श्रीमतीले चाहिँ बजारभरि चाहिँ रक्सी खाँदै उधारो बनाउँदै, अनि फेरि मसँग पनि कोठामा यस्तो सामान छैन है बुढा भन्यो, ल लिएर आउनु भनेर पैसा दिन्थेँ। त्यो पैसा चाहिँ आफै खाने, अनि त्यहाँबाट उधारो सामान ल्याउनु चाहिँ मेरो नाम राखेर गर्दा गर्दै गएर चाहिँ अलि यो हामी दुईजना छुटेपछि पनि उसले बटारभरि 600-700को उधारो खाइसकेर चाहिँ मैले अनि त्यहाँबाट फेसबुकमा हालेपछिबाट चाहिँ ए गोपीले चाहिँ श्रीमती छोडिसकेको छ भनेपछि दिन छोडेछन्, नत्र मेरो नाम लिएर खाइरहेको रहेछ। अहिले पनि मलाई यहाँ लकडाउन पछाडि पनि यहाँ आएपछि 20,000 रुपियाँ ऋण भइसक्यो। ऋण त मलाई दिँदैनन्, तर उधारो यहाँ चाहिँ उधारो खाएको छु मैले, किनकि यो लकडाउनभरि मैले खाइरहेको छु। मलाई मेरो जग्गा जमिन घर घडेरी नआउँदाले मैले दुःख पाइरहेको छु। अब मेरो 40 वर्ष उमेर भइसक्यो, छोरोलाई मैले भोलि भविष्य देखाउनुपर्छ। 12-13 वर्षपछि बाबा हाम्रो घर खै भने मैले घर के देखाउने, मैले त्यही चाहिँ मलाई चाहिँ उछ कसैको अब भन्नुहोस् दर्शकहरूले मेरो पीडा हेरेर भोलि दिनमा मलाई 4 आनाको जग्गा मात्रै भएर मैले घर बनाइसकेँ। मेरो छोरालाई यही हो बाबु, एउटा कोठा भए पनि देखाउनु पाएँ, मलाई त्यही नै काफी छ। अनि कसैले मलाई यो मान्छेलाई म सहारा गर्छु, पछि म ईश्वरबाट इनाम कमाउँछु भनेर मानव सेवा गरेर मसँग बिहा गर्न चाहन्थे। म उस्तै दुःख पाएकोलाई पनि म सहारा दिन सक्छु।
ओके ओके दर्शकहरू, हामीले आज गोपी दाईसँग चाहिँ कुराकानी गऱ्यौँ र खास गरी उहाँको पीडा, आफ्नो श्रीमतीले छोड्दाको पीडा त छँदैछ, सँगसँगै उहाँ आर्थिक रूपमा पनि निकै नै कमजोर हुनुहुन्छ। उहाँको 7 वर्षको छोरा छन्, जसलाई पढाउनको लागि, लालन पालन गर्नको लागि पनि एकदमै धेरै समस्या छ। यदि तपाईँले सहयोग गर्ने इच्छा यदि तपाईँलाई लाग्यो भने कृपया हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, साथै गोपी दाईलाई पनि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। अन्तिममा दाई तपाईँको नम्बर भनिदिनु होला।
मेरो मोबाइल नम्बर चाहिँ दुईवटा छ। एनटिसीको लागि चाहिँ 9861815353 53, अनि एनसेलको कर्ताहरूको लागि चाहिँ एनसेलको चाहिँ 9823380096।
ओके ओके, यो नम्बरमा फोन गर्नुभयो भने सिधै दाईलाई कन्ट्याक्ट हुन्छ र सिधै तपाईँले दाईलाई नै पैसा पनि पठाउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। र अन्तिममा म बाबुसँग थोरै सोध्छु होइन, बाबु यो भिडियो चाहिँ तिम्रो मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ कि यो भिडियो अहिले होइन, मम्मीलाई के भन्न चाहन्छौ? मम्मीलाई के भन्ने? मम्मीलाई
खै पनि हुँदैन।
के नभन्ने हो? माया लाग्दैन नि?
मेरो बाबुले त अझ एउटा कुरो यस्तो भनेको छ, छोरा म बिहे गर्छु है भन्दाखेरिमा मम्मी जस्तो त नल्याउनु है भन्छ।
कति छैन
किन भनेको ओछ्यान मुत्ने अनि जाँड खाएर चाहिँ उ गर्छ, त्यही भएर त्यस्तो नल्याउनु है, मलाई पढ्न सिकाउने होमवर्क सिकाउने त्यस्तो चाहिँ लिएर आउनु भनेर भन्छ छोराले।
त्यस्तो हो। ए ए अनि अर्को मम्मी चाहिन्छ कि चाहिन्न? अब चाहिन्छ।
चाहिन्छ।
कस्तो?
म त्यो पहिलाको म जस्तो त नचाहियो।
पहिलाको जस्तो चाहिएन? ए, कस्तो खालको चाहियो त?
पढेर सिकाउने चाहिँ चाहियो।
पढ्न लेख्न सिकाउने, धेरै माया गर्ने पनि होला है। ल ल, बाबुले अब बाबुले भनेअनुसार नै गर्नु पर्यो नि होइन?
हजुर, म बाबुको अनुसारले नै गर्छु। अनि फेरि म कुनै केटीले म हजुर म तपाईँसँग बिहा गर्न चाहन्छु भने म फेरि पहिला चाहिँ म खुसुक्क ल्याउँदिनँ नि त। फेरि यस्तै मिडिया नै राखेर प्रत्यक्ष रूपमा मेरो हरेक मेरो वास्तविक भनेर उसको वास्तविक बुझेर अनि म लिएर आउँछु, किनकि हामी दुवैबाट त्यस्तो फाटो नआओस् भन्नुको लागि।
अब त सोचेर बुझेर। ओके ओके, धन्यवाद तपाईँहरूलाई। ल।
धन्यवाद, नमस्कार।